एवं कोहलपुर नगरपालिका मेयर पदका उम्मेद्वार आदरणीय भानुभक्त भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रमका उद्घोषकज्यू, आज कोहलपुर नगरपालिकाको वडा नम्बर 6 मा रिक्त रहेको वडा अध्यक्षको पदमा उम्मेदवारी दर्ताका क्रममा पाल्नुभएका आदरणीय नेतागणहरू, पत्रकार मित्रहरू, सुरक्षा निकायहरू, हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबै सबैमा, सबै तह र तत्त्वमा रहनुभएका सबै सबैमा मेरो सर्वप्रथम जय नेपालको न्यानो अभिवादन छ। स्वीकार्नुहोस्, जय नेपाल। आज नेपाली काङ्ग्रेस मात्र यो देशको एउटा सञ्चालन गर्न सक्ने, यो देशलाई अगाडि बढाउन सक्ने र यो देशका सबै समुदायलाई एकसाथ हिँडाल्न सक्ने पार्टी हो भन्ने कुरा जनताहरूले प्रमाणित गरिसकेका छन्। र यो घडीमा हामी सबैले हाम्रा 6 नम्बरका उम्मेद्वार श्रीकृष्ण थारूलाई चुनाव चिन्ह रुखमा छाप लगाएर विजयी गराउने हामी सबैको दायित्व हो र सबैमा म हार्दिक अनुरोध गर्न चाहन्छु। साथीहरू, विगतमा नेपालका कम्युनिस्ट पार्टीहरूले जग्गा कसको जोत्नेको, घर कसको पोत्नेको, गाडी कसको चलाउनेको, फ्याक्ट्री कसको काम गर्नेको भनेर भ्रम सिर्जना गरेर बेघरलाई घर घडेरी, बेरोजगारलाई काम, जोतालाई खेतबारी, हेपिएकालाई माम भनेर झुट्टा आश्वासन बाँडेर आज चुनाव जितेका छन्। तर चुनाव जितिसकेपछि ती गरिब निमुखाका जनताहरूलाई अरू करमा, अरू विभिन्न उमा फसाएर धेरै किसिमका कर प्रणालीहरू लाएर मालपोतको वृद्धि गरेर आज ती निमुखा जनताहरूलाई निमुठिने काम गरिरहेका छन्। तसर्थ कम्युनिस्टलाई भोट दिनु भनेको आफ्नै टाउकोमा बन्चरो हाल्नु जस्तो हो। आज कोहलपुर नगरपालिकामा यहाँ बहुमतमा छ नेकपा, जसले आज यो कोहलपुरको विकास सिन्को भाँच्न सकेको छैन र यो असफल भइसकेको कोहलपुर नगरपालिकाको नेतृत्व, नेकपाको नेतृत्व असफल भइसकेको छ। तसर्थ यसलाई सफल बनाउनको निम्ति पनि नेपाली काङ्ग्रेसलाई जितायो भने, नेपाली काङ्ग्रेसको उम्मेदवारले जित्यो भने उनको सद्बुद्धि फेरिएला र जनताको पक्षमा उनीहरू आफूलाई प्रस्तुत गर्लान् भन्ने दृष्टिकोणले पनि सबै जनताहरू, दाजुभाइहरू, दिदीबहिनीहरू नेपाली काङ्ग्रेसको रुख चुनाव चिन्हमा छाप लगाएर नेकपाको यो नगर समितिको नेतृत्वलाई जवाब दिन हार्दिक अनुरोध गर्दै, सबैमा अनुरोध गर्दै नेपाली काङ्ग्रेसलाई जिताउन हुन सबैमा पुनः अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
धन्यवाद नेपाली काङ्ग्रेसका महासमिति सदस्य आदरणीय भानुभक्त भट्टराईज्यूलाई।